केसर खेती कसरी गर्ने भन्ने विषयमा यहाँ मैले जानकारी दिने गएको छु। केसर खेती, केसरको गानालाई 1 घन्टासम्म बेबिस्टिनको झोलमा डुबाउने, लहरादेखि लहराको दूरी 15 सेन्टिमिटर 6 इन्च राख्ने, गानादेखि गानाको दूरी 10 सेन्टिमिटर 4 इन्च राख्ने, गहिराई 10 सेन्टिमिटर 4 इन्चसम्म राखेर केसर लगाइसकेपछि परालले छोपिदिने गर्नुपर्छ। केसरको फुल 15 दिनपछि फुल्छ। बिहान सेतो भएपछि फुल टिप्ने गर्नुपर्छ। टिपिसकेपछि पानीको मात्रा हटाउनको लागि सिसाको बाकसभित्र मोइन कागजमा फुल राखेर 2-3 घन्टासम्म सुकाउने गर्नुपर्छ। एउटा फुलमा 10-15 मिग्रा केसर प्राप्त हुन्छ। 1 लाखदेखि 1.5 लाख फुलबाट 1 किलोग्राम केसर प्राप्त हुन्छ। 1 केजी केसर उत्पादन गर्न 25देखि 30 ग्राम तौल भएका 750देखि 800 गाना आवश्यक पर्दछ। अब पहिला पहिला कसरी लागेको छ, 2019 सालमा मकवानपुरको टिस्टुङमा खेती परीक्षण गरिए पनि 2040 सालमा तत्कालीन महाराज अधिराज सरकारबाट जुम्लामा केसर खेती गर्न निर्देशन दिएको पाइन्छ। 2044 सालमा जुम्ला डोल्पामा, 2046 र 27 सालमा ललितपुर गोदावरीमा केसरको परीक्षण खेती गरिएको थियो। अत्यन्त दुर्लभ र महँगो जडीबुटी मानिने केसर को जुम्लामा व्यावसायिक खेती सुरु गरिएको छ। सुन्दरनाथ नगरपालिकाको वार्ड नम्बरको फाँटमा, वडा नम्बरको फाँटमा जीएसएम केसर खेती तथा उत्पादन उद्योगले 2 वर्षदेखि केसर खेतीको व्यावसायिक उत्पादन सुरु गरेको हो। अनुभवी पर्यटन व्यवसायी शरद मल्ल र जुम्लाकै गोविन्द बहादुर शाहीले संयुक्त रूपमा केसर खेती सुरु गरेका हुन्। करिब 6 रोपनी क्षेत्रफलमा 61,56,114को लागतमा रहेको यो खेतीका लागि उच्च पहाडी कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार आयोजनाले 80% अनुदान रकम दिएको छ। खास गरी काम शक्ति बढाउने केसरले सञ्जीवनी बुटीको काम गर्छ। आयुर्वेद अनुसार केसरले मानिसको काम शक्ति बढाउने, मूत्राशय, कलेजो, मस्तिष्क र आँखाको समस्या पनि हटाउने, गर्भाशयको पीडा कम गराउने, ल्युकेरिया तथा हिस्टेरिया जस्ता समस्या भइरहेका मानिसहरूलाई पनि फाइदा गर्ने, भर्खर जन्मेको बच्चालाई दुधमा मिलाएर केसर खुवाउने, बच्चा सुन्दर र हृष्टपुष्ट हुने र अनियमित महिनावारी पनि हटाउने काम गर्दछ। यससाथै यसको प्रयोगले पुरुषको वीर्यशक्ति बढाउने, पेट सम्बन्धी विभिन्न समस्याहरू अपच, जलन, वायु विकार जस्ता रोगको समाधान गर्ने, नाकबाट रगत बग्ने समस्या भएमा चन्दनलाई केसरको साथमा पिसेर निधारमा लेप लगाउनाले आँखा र मस्तिष्कमा शीतलता प्रदान हुने र नाकबाट रगत बग्न, फोड्ने तथा टाउको दुखेको पनि हटेर जान्छ। यसै गरी बच्चाको टाउको, नाक, छाती वा पीठमा लगाइदिनाले राति बच्चा राम्ररी सुत्ने सक्ने, महिलाको महिनावारीको बेला दुख्ने समस्या, गर्भाशयको सुजन जस्ता समस्या देखिएमा केसरको सेवन गर्दा फाइदा हुन्छ। यसको प्रयोगले तालु खुइलिएको समस्या पनि हटेर जान्छ। करिब 6 रोपनी क्षेत्रफलमा 61,76,114को लागतमा रहेको यो खेतीको लागि उच्च पहाडी कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार आयोजनाले 80% अनुदान रकम दिएको छ। यसको उपयोगिता: केसरको प्रयोगले नसा बलियो पार्ने, दुखाइ कम गर्ने, अपचमा उपयोगी, झाडा पखालामा उपयोगी, कलेजो सम्बन्धी रोगमा उपयोगी, मुटुको रोगमा उपयोगी, पिसाब खुलाउने, महिनावारी नियमित गर्ने, प्रसवपछि पाठेघर सफा गर्ने, अनुहार सफा बनाउने गर्छ। केसर खेतीको लागि धेरै गर्मी र धेरै जाडो हुने नहुने हावापानी उपयोग हुन्छ। केही मात्रामा हिउँ पर्ने, तुषारो पर्ने ठाउँमा यसको उत्पादन गर्न सकिन्छ। 1500देखि 2500 मिटरसम्म गर्न सकिने केसर खेतीको लागि पानी नजम्ने बलौटे दोमट अलिअलि फारयुक्त माटो उपयुक्त हुन्छ। केसर खेती गर्ने तरिका: नखनेर जमिनमा नै राखिरहने परम्परागत र पात पहेँलिन थालेपछि गाना झिक्ने, गाना भण्डारण गर्ने र फेरि फल लगाउने आधुनिक गरी दुई तरिकाबाट यसको खेती गर्ने गरिन्छ। असोज महिनामा यो खेती गर्न पर्ने केसर खेतीका लागि 1देखि 1.5 फिट गहिरो गरी जग्गा खन्ने, एक रोपनीमा 40 डोको गोठे मल राख्ने, 3 फिट चौडा भएको ब्याड तयार गर्ने, ब्याडको लम्बाइ ठाउँ अनुसार ठाउँ हेरी बनाउने, ब्याडको उचाइ 6 इन्च जति बनाउने, एक रोपनीमा नाइट्रोजन, फोस्फोरस र पोटास 5 केजी राख्ने, किराको प्रकोप भएमा मालाथिन पाउडर छर्ने तरिका अपनाउनु पर्ने हुन्छ। यो खेती गर्नु अघि गाना ग्रेडिङ गर्ने, गानामा अनावश्यक टुसाहरू आउन दिने, ठुला टुसाहरू राखी अरू टुसा फालिदिने, तखतामा फुलाउने रसको फुलाउने सहितको हेरी 30 ग्राम गानामा दुईवटा राख्ने, ब्याडमा फुलाउने र ब्याडमा फुलाउन 2 इन्च जति लामा टुसा भएमा गाना जमिनमा लगाउने गर्नुपर्छ। र यो केसर खेती एकदमै राम्रो हुन्छ। यो विशेष गरेर पुरुषको वीर्यशक्ति बढाउने काम गर्छ, पेट सम्बन्धी समस्या हटाउँछ, जलन हटाउँछ, वायु विकार जस्तो समस्या हटाउँछ, रोगको समाधान गर्ने, नाकबाट रगत बगिरहने समस्या छ भने त्यो पनि हटाउँछ। चन्दनलाई बेसारको साथमा पिसेर निधारमा लेप लगाउनाले आँखा र मस्तिष्कमा शीतलता प्रदान हुन्छ। नाकबाट रगत बहन छोड्ने, टाउको दुखेको पनि हटेर जान्छ। यसरी बच्चाको टाउको, नाक, छाती वा पीठमा लगाइदिनाले राति बच्चा राम्ररी सुत्न नसक्ने, महिलाको महिनावारी बेला दुख्ने समस्या, गर्भाशयको सुजन जस्ता समस्या देखिएमा केसरको सेवन गर्दा फाइदा हुन्छ। यसको प्रयोगले तालु खुइलिएको समस्या पनि हटेर जान्छ। यसरी यो केसर खेतीबाट एकदमै फाइदाजनक खेती हो, एकदमै राम्रो हुन्छ यसमा। र त्यस्तै यो विशेष गरेर दक्षिणी युरोपमा बढी फल्ने केसरको माग दिन प्रतिदिन बढ्ने क्रममा छ। विश्वकै महँगो र दुर्लभ कृषि उपज मानिने र प्रति केजी 10 लाखमा बिक्री हुने केसर नेपालमा भने पर्याप्त मात्रामा उत्पादन भएको पाइँदैन। नेपालको पछिल्लो तथ्याङ्क अनुसार 7देखि 10 केजीसम्म मात्रै यसको उत्पादन भएको पाइन्छ। विश्वकामा केसरको खेती गर्दै आएका देशमा Spain, France, Italy, Greece, Turkey, Bharat, चीन र जापान पनि रहेका छन्। यसरी यो खेती गर्न सकिन्छ। र यो यसरी उपयोगिता भनेको यसको एकदमै उपयोगिता हुन्छ। यो केसरले नसा बलियो पार्छ, दुखाइ कम गर्छ, अपचमा उपयोगी, झाडा पखालामा उपयोगी, कलेजो सम्बन्धी रोगमा उपयोगी, मुटुको रोगमा उपयोगी, पिसाब खुलाउने, महिनावारी नियमित गर्ने, प्रसवपछि पाठेघर सफा गर्ने, अनुहार सफा बनाउने गर्छ। केसर खेतीको लागि धेरै गर्मी र धेरै जाडो नहुने हावापानी उपयोगी हुन्छ र केही मात्रामा हिउँ पर्ने, तुषारो पर्ने ठाउँमा पनि यसको उत्पादन गर्न सकिन्छ। 1500देखि 2500 मिटरसम्म गर्न सकिने केसर खेतीको लागि पनि पानी नजम्ने, बलौटे, दोमट र अलिअलि क्षारयुक्त माटो उपयुक्त हुन्छ र यसरी खेती गर्न सकिन्छ। त्यस्तै यो लगाउने तरिका पुनः एकपटक केसरको गानालाई 1 घन्टासम्म बेबिस्टिनको झोलमा डुबाउनुपर्छ सर्वप्रथम। त्यसपछि लहरादेखि लहराको दूरी 15 सेन्टिमिटर 6 इन्च राख्ने, गानादेखि गानाको दूरी 10 सेन्टिमिटर 4 इन्च राख्ने, गहिराइ 10 सेन्टिमिटर 4 इन्चसम्म राखेर केसर लगाइसकेपछि परालले छोपिदिने गर्नुपर्छ। केसरको फुल 15 दिनपछि फुल्छ। बिहान शीत उभाएपछि फुल टिप्ने गर्नुपर्छ। टिपिसकेपछि पानीको मात्रा हटाउने को लागि सिसाको बाकसभित्र मैन कागज फुल राखेर 2-3 घन्टासम्म सुकाउने गर्नुपर्छ। एउटा फुलमा 10-15 मिग्रा केसर प्राप्त हुन्छ। 1 लाखदेखि 1.5 लाख फुलबाट 1 किलोग्राम केसर प्राप्त हुन्छ। 1 केजी केसर उत्पादन गर्न 25देखि 30 ग्राम तौल भएका 650देखि 800 गाना आवश्यक पर्छ। हजुर सन्चै हजुर।